यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya Metro Hospital, Sudur Foods Industries, Kisan Trading Concern Private Limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गर्न सरकारले उदासीनता देखाएको गुनासो, सरकारले व्यवस्था गरेकाले गुहार आन्दोलन गर्ने स्थानीयको तयारी। सुदूरपश्चिम प्रदेशमा एक वर्षमा 7 अर्ब 53 करोड रुपैयाँ सहुलियतपूर्ण कर्जा वितरण, एक वर्षमा 286% सहुलियतपूर्ण कर्जामा वृद्धि भएको प्रतिवेदन सार्वजनिक। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले करार सेवामा कर्मचारी भर्ना गर्दा मनोमानी गर्दै आएको आरोप, नगरपालिका नेकपा एमालेको भर्ती केन्द्र भएको दावी, मनलाग्दी कर्मचारी भर्नाले वर्षेनी व्ययभार मात्र बढ्दै। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टिम एपीएफ र प्रदेश 1 भिड्ने, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटका लागि बैतडीका खेलाडीको बन्द प्रशिक्षण सुरु। कैलालीमा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। शनिबार जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 8 आमपाठा शिविरका अन्दाजी 41 वर्षीय सुखराम डगौराको करेन्ट लागेर मृत्यु भएको हो। प्रहरीका अनुसार उनलाई आफ्नै खेतमा विद्युतीय मोटरद्वारा गहुँ सिँचाइ गर्ने क्रममा करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते भएपछि उनलाई घोडाघोडी अस्पताल सुखड लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। धनगढी विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गर्न सरकारले व्यवस्था गरेको गुनासो गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का स्थानीयले सरकारले जग्गा अधिग्रहण गर्न उदासीनता देखाएको गुनासो गरेका हुन्। विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहणको निर्णय गर्न सरकारले व्यवस्था गरेकाले 2 वर्षदेखि नागरिक अन्यलमा छन्। सरकारले विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहणको कुनै निर्णय नगरेको भन्दै स्थानीय गुहार आन्दोलनको तयारीमा छन्। जग्गा कारोबारीले विमानस्थल वरिपरिको क्षेत्रमा पिल्लर गाडेपछि स्थानीय आशंकित भएका छन्। उक्त विषयमा सरोकारवालाले अनभिज्ञता प्रकट गरेपछि उनीहरू आन्दोलनमा छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी विमानस्थलको स्तरवृद्धि गर्न भौतिक संरचना निर्माणका लागि स्थानीयको जग्गा अधिग्रहण गर्नु स्वाभाविक हो। स्थानीयलाई जग्गा ऐन अनुसार कानुनी प्रक्रिया पूरा गर्दै उचित व्यवस्थापन सहित मुआब्जा दिनु सरकारको दायित्व हो। यसरी जग्गा अधिग्रहण गर्नुपर्ने अवस्थामा स्थानीयले विरोध नगरेको उदाहरण सायदै भेटिन्छन् होला। तर धनगढी विमानस्थल विस्तारका लागि आवश्यक जमिन छुट्याउन स्थानीयले माग राख्दै आएका छन्। विमानस्थल क्षेत्रका नागरिक सरकारले आवश्यक पर्ने जग्गा उपलब्ध दिन तयार समेत भएका हुन्। तर सरकारले जग्गा अधिग्रहणको कुनै पनि निर्णय नगरेकाले स्थानीय आशंकित भएका छन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 का स्थानीय लालबहादुर महरा।
कुन कस्तो विषयमा हो, पहिले त त्यो परिणाम बुझ्नु पर्यो। भोलि पर्सि मेयर साहब आउने बित्तिकै हामी सम्पूर्ण पत्रकार बोलाएर नै पत्रकारिता नै गर्छौँ, जवाब दिन्छौँ भनेर भन्दै थियो हिजो। अब आन्दोलन त जारी नै छ, अब यसलाई प्रक्रिया त जाउँ भनेर त्यो बाट अलिकति रोकिरहेका छ।
विमानस्थलका लागि आवश्यक जग्गाको टुङ्गो नलागेकाले उक्त क्षेत्रमा 2 आर्थिक वर्षदेखि कुनै पनि विकास निर्माणका काम समेत हुन सकेका छैनन्। धनगढी उपमहानगरपालिका लगायतका विकास अड्डाहरूले विमानस्थलले जग्गा अधिग्रहण गर्ने भन्दै विकास निर्माणका योजना नदिने गरेका हुन्। उक्त क्षेत्रमा विकास निर्माण नहुने, घर जग्गा बैंकले धितोमा नराख्ने र घर जग्गा बिक्री समेत हुने गरेको छैन। सबै क्षेत्रको कारोबार बन्द भएपछि स्थानीयको आय स्तर समेत रोकिएको छ। सरकारले विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहणको कुनै निर्णय नगर्दा स्थानीय हैरान भएका छन्। स्थानीय हरिदत्त भट्ट।
हाम्रो समस्या पहाडबाट हाम्रो यहाँको जग्गा जमिन यताउति सब बिक्री गरेर एक कट्टा जमिन किन्यो, त्यसमा घर बनाउनु के यहाँबाट त हाम्रो टुक्रिएर गइहाल्यो नि पहाडबाट।
विमानस्थललाई आवश्यक पर्ने जग्गा अधिग्रहणको सवालमा सरकार मौन बसेका बेला जग्गा कारोबारी भने सलबलाएका छन्। केही दिन अगाडि मात्रै अज्ञात समूहले उक्त क्षेत्रमा रेखाङ्कनसहित पिल्लर गाड्दा पनि सम्बन्धित निकाय अनभिज्ञ छन्। जग्गा धनीहरू भने आक्रोशित भएका छन्। विमानस्थल कार्यालय घेराउ गरेका उनीहरूले जग्गा अधिग्रहणको तत्काल निर्णय गर्न माग राख्दै आएका छन्। व्यक्तिगत जग्गामा पिल्लर गाड्नेको पहिचान नभएको भन्दै उनीहरू विभिन्न निकाय धाउन थालेका छन्, तर सरोकारवाला निकाय व्यवस्था गर्दै आएका छन्। विमानस्थल क्षेत्रका नागरिकले गुहार आन्दोलन गर्ने बताएका छन्। स्थानीय लोकराज भट्ट।
यसै क्षेत्र।
पनि धेरै ठुल्ठुलो हाई प्रोफाइल भएका, धेरै राम्रो सामाजिक रूपमा पनि राम्रो प्रतिष्ठा भएका, राजनीतिक रूपमा पनि राम्रो प्रतिष्ठा भएका व्यक्तिहरू हामीसँग भएका कारणले हामी त्यति कमजोरै छौँ र सरकारले त्यति मिडिया रूपमा हामीलाई बुझ्छ भन्ने लाग्दैन। पहिलो कुरा अभिभावकत्व लिन्छ। अभिभावकका रूपमा यदि जिम्मेवारी लिन सकेन भने पनि जनताको शक्तिलाई चाहिँ नजरअन्दाज त नगर्ला। त्यो पनि गरिहाल्यो भने त्यसपछि चाहिँ हाम्रो गुरु गुहार आन्दोलन र त्यसपछिका थप कार्यक्रमहरू अगाडि आउँछ।
कानुनी रूपमा विमानस्थललाई आवश्यक पर्ने जग्गा अधिग्रहणको निर्णय समेत भएको छैन। धनगढी विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार आवश्यक जग्गाको क्षेत्रफल पनि सार्वजनिक गरिएको छैन। विमानस्थलका लागि जग्गा अधिग्रहण गर्ने निर्णय हुन अझै समय लाग्ने निश्चित छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले करार तथा ज्यालादारीमा कर्मचारी भर्ना गर्दा मनोमानी गरेको आरोप लागेको छ। नगरपालिका नेकपा एमालेको भर्ती केन्द्र भएको आरोप लागेको हो। प्रत्येक आर्थिक वर्षमा करार तथा ज्यालादारीमा कर्मचारी भर्ना गर्ने क्रम रोकिएको छैन, तर एमाले बाहेक अन्य पार्टीमा आस्था राख्ने युवाहरूलाई भने रोजगारी नदिएको गुनासो गरिएको हो। नगरवासी तथा अन्य पार्टीलाई कुनै जानकारी समेत नदिएर प्रत्येक वर्ष करारमा कर्मचारी भर्ना गर्दै आइएको पाइएको छ। यसरी हरेक वर्ष करार सेवाका कर्मचारी भर्ना गर्दा व्यवहार मात्र बढ्दै गएको पाइएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले प्रत्येक वर्ष करार सेवाका कर्मचारीको नाममा रकम मात्रै बढाउँदै गएको पाइएको छ। नगरपालिकाले उपलब्ध गराएको तथ्याङ्कमा प्रत्येक आर्थिक वर्षमा करार सेवाका कर्मचारीको तलब भत्ताको रकम मात्र बढ्दै गएको पाइएको हो। साथै कृष्णपुर नगरपालिका नेकपा एमालेका कार्यकर्ता भर्ती केन्द्रको रूपमा समेत स्थापित हुँदै गएको आरोप लागेको छ। नेपाली कंग्रेसका नेता हेमराज ओझा।
कृष्णपुर नगरपालिकाले कुनै पनि कर्मचारी करारमा अथवा अन्य कुनै पनि किसिमले राखेको कुरा कुनै सूचना बेगर नै राख्छ, कुनै जानकारी नै आउँदैन। त्यस्ता कर्मचारीहरू दिन प्रतिदिन राखिराखेको र पार्टीका कार्यकर्ताको भर्ती केन्द्र बनाइराखेको कुरा सबै जनसमुदायको त्योप्रति गम्भीर ध्यान आकर्षण भएको अवस्था छ।
नगरपालिकामा प्रत्येक वर्ष करार तथा ज्यालादारीका कर्मचारीको संख्या वृद्धि हुँदै गएकाले खर्च समेत बढेको हो। नगरपालिकाले करार तथा ज्यालादारीमा कर्मचारी भर्ना गर्दा अन्य पार्टी तथा नगरवासीलाई जानकारी समेत हुँदैन। सूचना समेत सार्वजनिक नगरी वडादेखि नगरपालिकासम्म नेकपा एमालेका कार्यकर्ताहरूलाई मात्र जागिर दिइएको आरोप लागेको हो।
त्यहाँ आवश्यकता भन्दा पनि पार्टीका कार्यकर्ताहरूको चाहिँ व्यवस्थापनका लागि त्यहाँ कर्मचारीका रूपमा राख्ने गरेको, त्यहाँ नेकपा एमालेका कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउने गरेको पाइएको छ कृष्णपुर नगरपालिका।
आर्थिक वर्ष 2074-75 र 75-76 को करार तथा ज्यालादारीका सेवाका कर्मचारीका लागि भएको खर्चको विवरण भने लुकाइएको छ। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म मात्र 55,54,000 रुपियाँ करार सेवाका कर्मचारीको तलब भत्तामा खर्च भएको छ। नगरपालिकाले प्राविधिक, कार्यालय सहयोगी लगायतका कर्मचारी करार सेवामा भर्ना गर्दै आएको बताउँदै कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमाल।
जति चाहिने आवश्यक भएको पहिले चाहिँ हाम्रो यो प्राथमिकतर्फ खोल्छ चारमा सब इन्जिनियर होइन, सब इन्जिनियर, ड्राइभरहरू हेल्थतिर, कृषितिर अनि भेट्नतर्फ त्यस्तो खोल्छ। स्वास्थ्यको पनि हुन्छ र स्वास्थ्य सबै स्थायी कर्मचारी त छैन। त्यो खोलेको भ्याकेन्सी हामी क्यान्सल गरेँ, पछि त्यो स्थायी पूर्ति भयो, स्थायी पूर्ति भएपछि हामीले भ्याकेन्सी खोलेको त्यो पनि हामीले रद्द गर्यौँ।
नगरपालिकाको प्रत्येक आर्थिक वर्षमा करार तथा ज्यालादारी कर्मचारीको तलब भत्तामा हुने खर्चको मात्रा बढ्दै गएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा 1,58,19,000 तलब र 5,36,000 महँगी भत्तामा खर्च गरेको नगरपालिकाले गत आर्थिक वर्ष 2077-78मा 1,10,79,000 खर्च गरेको छ। 9वटा वडा रहेको नगरपालिकामा कर्मचारीको अभाव रहेको भन्दै करार सेवाका कर्मचारी भर्ना गरिएको दावी गरिएको छ। नगर प्रमुख हमाल।
कर्मचारी धेरै कम छ, त्यस्तो छैन, तर पनि कर्मचारी पुरै छैन, न्यून सङ्ख्या नै छ कर्मचारीहरू। प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा खास गरी सङ्घीय मामिलाको सामान्य प्रशासन मन्त्रालय हो तर पनि संरचना पठाउनु पर्ने पूर्ति पनि त्यसो सङ्घीय सरकारले नै हो अहिलेसम्म हो। यहाँको त्यस्तो छैन प्रदेशको।
तीन आर्थिक वर्षमा करार सेवाका कर्मचारीको तलब भत्तामा नगरपालिकाले 3,29,88,000 खर्च गरेको छ। तर करार तथा ज्यालादारीमा कार्यरत रहेका कर्मचारीको पूर्ण तथ्याङ्क भने उपलब्ध गराइएको छैन। सूचनाको हक प्रयोग गर्दै दर्ता गरिएको निवेदनमा पनि तथ्याङ्क लुकाइएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
डडेलधुराका 7वटै स्थानीय तहमा नेकपा एकीकृत समाजवादीको कमिटी गठन भएको छ। उल्लेख्य सहभागितासहित कमिटी गठन गरिएको नेकपा एस डडेलधुराका प्रचार विभाग प्रमुख सुरेन्द्र मल्लले बताए। उनका अनुसार अमरगढी नगरपालिकाको अध्यक्षमा खेमराज पाठक चयन भएका छन् भने सचिवमा प्रकाश अय्यर चयन भएका छन्। यस्तै परशुराम नगरपालिकाको अध्यक्षमा रामसिंह धामी र सचिवमा मोहन बहादुर सिंह चयन भएका छन्। अजयमेरु गाउँपालिकाको अध्यक्षमा डम्बर साउद र सचिवमा देवदत्त भट्ट, आलितालको अध्यक्षमा रामबहादुर कार्की र सचिवमा लालबहादुर धामी, कन्यापधुरामा दत्तराज अवस्थी अध्यक्षमा र मुकुन्द भट्ट सचिवमा चयन भएको मल्लले बताए। यस्तै भागेश्वर गाउँपालिकाको अध्यक्षमा खडकसिंह एडी तथा सचिवमा खडकसिंह साउद र नवदुर्गा गाउँपालिकाको अध्यक्षमा तेजबहादुर साउद तथा सचिवमा देवबहादुर साउद चयन भएका छन्। यस्तै दार्चुलाको नौगाड गाउँपालिकामा नेकपा एकीकृत समाजवादी गाउँपालिका स्तरीय कमिटी गठन गरिएको छ। शनिबार सम्पन्न प्रथम गाउँपालिका अधिवेशनले किशन सिंह ठगुन्नाको अध्यक्षतामा 23 सदस्यीय कमिटी गठन गरेको हो। यस्तै उपाध्यक्षमा चन्द्रावती ठगुन्ना र राजेन्द्र सिंह ठगुन्ना, सचिवमा रमौती बोहरा, उपसचिवमा नरेन्द्र सिंह ठगुन्ना, जानकी देवी ठगुन्ना र सन्तोष सिंह ठगुन्ना लगायत अन्य सदस्यहरू चयन भएका छन्। सुदूरपश्चिम प्रदेशमा एक वर्षमा 7 अर्ब 53 करोड रुपैयाँ सहुलियतपूर्ण कर्जा वितरण गरिएको पाइएको छ। नेपाल राष्ट्र बैंकले सुदूरपश्चिममा प्रत्येक वर्ष सहुलियत कर्जामा वृद्धि हुँदै गएको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रदेशमा एक वर्षमा 286% सहुलियतपूर्ण कर्जा वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। 2076 सालमा 1 अर्ब 95 करोड सहुलियत कर्जा प्रवाह भएकोमा गत आर्थिक वर्षमा 7 अर्ब 53 करोड पुगेको छ। प्रत्येक वर्ष कर्जाको अंशमा वृद्धि हुँदै गएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सरकारले निश्चित ब्याज प्रतिशत अनुदान दिने गरी उपलब्ध गराइने कर्जा सहुलियतपूर्ण कर्जा हो। कृषि तथा पशुपन्छीजन्य क्षेत्रको व्यवसाय प्रवर्धन, उत्पादन एवं रोजगारी सिर्जना, विदेशबाट फर्केका युवालाई विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपभोग गरी स्वरोजगार बनाउन सहयोग गर्न सहुलियतपूर्ण कर्जा प्रवाह हुँदै आएको छ। यस्तो कर्जा प्रवाह सुदूरपश्चिममा उच्च देखिएको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। 2077मा यस्तो कर्जा 286%ले बढेको राष्ट्र बैंकको अध्ययनले देखाएको हो। तर सहुलियतपूर्ण कर्जा विविध कारण बढ्न नसकेको नेपाल राष्ट्र बैंक धनगढीका निर्देशक विनोद राज लेखक बताउँछन्।
प्रतिशतका हाराहारीमा हेर्दा हामीहरू पछाडि नै छौँ। हामीहरूको आफ्नो जो एउटा सोच हो, तर भइदियो के भनेपछि यहाँको अवेरनेस कमी भयो होइन। माछा कट्टामा सानो पोखरी खनेर देखाए होइन महिला उद्यमीहरूले पनि। त्यसैमा अब 2 महिनापछि कोही हाम्रो गाउँ त त्यस्तै छन् नि।
सुदूरपश्चिममा सहुलियतपूर्ण कर्जा 7 अर्ब 53 करोड प्रवाह भएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 2076-77मा सहुलियतपूर्ण कर्जा वितरणको अंश 1 अर्ब 95 करोड मात्र थियो। सुदूरपश्चिमका 9वटै जिल्लामा सहुलियतपूर्ण कर्जा परिचालन भएको पाइएको छ। दार्चुलामा 13 करोड 60 लाख, बैतडीमा 13 करोड 49 लाख, डडेलधुरामा 27 करोड, कञ्चनपुरमा 1 अर्ब 34 करोड 30 लाख, बझाङमा 15 करोड 20 लाख, बाजुरामा 3 करोड 60 लाख, डोटीमा 25 करोड 90 लाख, अछाममा 9 करोड 10 लाख तथा कैलालीमा 1 अर्ब 80 करोड 90 लाख सहुलियतपूर्ण कर्जा प्रवाह भएको तथ्याङ्कले देखाएको छ। वाणिज्य बैंकहरूबाट यस्तो कर्जा पाउन सहज नभएको घोडाघोडी लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत कुन्ना नारायण चौधरी बताउँछन्।
सहज रूपमा पाइराखेको भए छैन। अहिले त झन् ब्याङ्कमा फन्डको क्राइसिस छ, सर्च गर्दाखेरि पनि त्यो सुविधा उपभोग गरिरहेको छैन। अहिले त झन् यो ब्याङ्कको क्राइसिस कोही पनि लगानी गरिरहेको छैन, हामी पनि पाएको छैन।
सुदूरपश्चिममा सहुलियतपूर्ण कर्जा प्रवाह सन्तोषजनक देखिएको राष्ट्र बैंकले जनाएको छ। सर्वसाधारण यसबारे जानकारी हुनु, कर्जाको शीर्षकमा भएको वृद्धि लगायत कारण सहुलियतपूर्ण कर्जा प्रवाह बढेको हो। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार बिना धितो कर्जाको प्रकृति अनुसार 3 लाखदेखि 10 लाखसम्म व्यक्तिगत र सामूहिक जमानीमा कर्जा दिने व्यवस्था छ। महिला उद्यमशीलताका लागि अधिकतम 15 लाख र व्यावसायिक कृषि तथा पशुपन्छी लगायतका लागि अधिकतम 5 करोडसम्म कर्जाको व्यवस्था छ। महिला उद्यमशील कर्जामा 6% र अन्य सबै सहुलियत कर्जामा 5% ब्याज अनुदान दिने व्यवस्था छ। फेरि एकपटक नेपाल राष्ट्र बैंक धनगढीका निर्देशक लेखक।
कसैलाई डाल आयो, कसैलाई आएर पोइजन हालिदिन्छ, त्यहाँ भएका माछा जान्छन्, त्यसपछि त्यहाँ झार उम्रिन्छ, न रिकभर हुन सक्छ न फेरि हुन सक्छ त्यसपछि होइन।
प्रत्येक वाणिज्य बैंकले प्रति शाखा 10 जना र विकास बैंकले 5 जनालाई सहुलियतपूर्ण कर्जा अनिवार्य रूपमा दिनुपर्ने सरकारले व्यवस्था गरेको भए पनि यस्तो कर्जा पाउन भने सहज नभएको सेवाग्राहीको गुनासो छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कञ्चनपुरमा लागु औषधसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेदकोट नगरपालिका 9 सुन्दरपुर बस्ने 28 वर्षीय जितेन्द्र विष्ट रहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर मातहत संघीय लागु औषधि प्रहरी इकाइ कार्यालय नियन्त्रण सेल महेन्द्रनगरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनको साथबाट नगद 7,000 र कालो प्लास्टिकभित्र राखेको 1.2 ग्राम लागु औषध खैरो हिरोइन फेला परेको प्रहरीले बताएको छ। प्रहरीले उक्त विषयमा थप अनुसन्धान गरिरहेको जनाएको छ। अब श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
कैलालीमा वर्षेनी आत्महत्याका घटना बढ्दै गएका छन्। प्रहरीले दुरुत्साहन मुद्दा लगाएर आत्महत्याको अनुसन्धान गर्दै आएकोमा न्यूनीकरण भने हुन सकेको छैन भन्ने हाम्रो प्रश्नमा धेरै श्रोता, दर्शक तथा पाठकका प्रतिक्रिया प्राप्त भएका छन्। भुवन चन्दले लेखेका छन्, दुरुत्साहन गर्नेलाई फाँसीको सजाय नभएर आत्महत्या बढेको हो। कठोर कानुन अनि कार्यान्वयनको अभाव नै यसको मुख्य जड हो भनेर विजयराज ओझाले लेखेका छन्। वेदप्रकाश उपाध्यायको भनाइ यस्तो छ, मिडियाले जनचेतनामूलक कार्यक्रम, सन्देशमूलक विषयलाई प्राथमिकता दिनुपर्छ। कैलाली प्रशासनले आत्महत्या सम्बन्धी जनचेतनामूलक कार्यक्रम प्रत्येक वडा नगरभित्र बेला बेलामा गर्नुपर्छ। मानसिक रोग सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्नु जरुरी छ भनेर नरेन्द्र कठायतले आफ्नो प्रतिक्रिया दिएका छन्। फेसबुकमा सुरेन्द्र नाम गरेका श्रोताको धारणा भने यस्तो छ, आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन कमजोर भएर यस्ता घटना बढ्दै गएका छन्। फेसबुकमा दुखी मान्छे नाम गरेका श्रोताले लेखेका छन्, मुख्यतया गरिबी, दोस्रो सोझा व्यक्ति हतोत्साहित हुनु पनि हो। यसको लागि जनचेतना फैलाउनुपर्छ। बेरोजगारी, सरकारी कामकाज तथा कर्मचारी भर्ना छनौटमा हुने चरम अपारदर्शिता, बढ्दो सहरीमुखी बसाइसराई, न्यून पारिश्रमिक, लागु पदार्थको सेवन, एकोहोरो प्रवृत्तिको समाज, राज्यको कमजोर कानुनी व्यवस्था, सामाजिक सञ्जालको दुरुपयोग र चरम गरिबीका कारण आत्महत्याका घटना बढेको बुझाइ जनक खत्रीको छ। प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। कञ्चनपुरमा स्वयंसेविकाहरूलाई कोरोना भाइरस विरुद्ध खोपको प्रभावकारिताबारे स्वास्थ्य अभिमुखीकरण गरिएको छ। जिल्लाको कृष्णपुर नगरपालिकाको वडा नम्बर 4 र 5 र पुनर्वास नगरपालिकाको वडा नम्बर 5 र 6 का गरी 37 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कोभिड-19 बारे जानकारी, यसका विरुद्ध लगाइने विभिन्न खोपहरू र यसको प्रभावकारिताबारे अभिमुखीकरण गरिएको हो। स्वास्थ्य स्वयंसेविका मार्फत समुदायमा खोपको बारेमा जानकारी तथा सकारात्मक सन्देश फैलाउनु अभिमुखीकरणको मुख्य उद्देश्य रहेको बताइएको छ। एमसीएपीको आर्थिक सहयोग र एलडब्लुआरको साझेदारी तथा निड्स नेपालको सहकार्यमा सञ्चालित रिकभर परियोजना अन्तर्गत अभिमुखीकरण गरिएको थियो। जिल्ला निर्वाचन कार्यालय बैतडीले इलाका प्रशासन कार्यालय पुलचौडीबाट पनि फोटोसहितको मतदाता नामावली संकलनको व्यवस्था गरेको छ। आगामी सबै तहका निर्वाचनलाई लक्षित गर्दै इलाका प्रशासन कार्यालयबाट पनि नामावली संकलन थालिएको हो। निर्वाचन आयोगले इलाका प्रशासन कार्यालयबाट पनि नामावली संकलन गर्न दिएको निर्देशन अनुसार नै काम सुरु गरिएको जिल्ला निर्वाचन कार्यालय बैतडीका प्रमुख माधव फुयालले जानकारी दिए। यसै हप्ताबाट सुरु भएको नामावली कार्य पुस 19 गतेसम्म सञ्चालन हुनेछ। अब खेल खबर। धनगढीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टिम एपीएफ र प्रदेश 1 भिड्ने भएका छन्। शनिबार फाप्ला क्रिकेट मैदानमा भएको सेमिफाइनलमा जित हासिल गर्दै दुवै टोली उपाधिका लागि भिड्ने भएका हुन्। पहिलो सेमिफाइनलमा प्रदेश 1ले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराएको हो भने एपीएफले लुम्बिनी प्रदेशलाई 38 रनले पराजित गरेको हो। पहिलो सेमिफाइनलमा घरेलु टोली सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै प्रदेश 1 फाइनलमा पुगेको छ। सुदूरपश्चिम प्रदेशले दिएको 86 रनको लक्ष्य प्रदेश 1ले 1 विकेटको क्षतिमा भेट्टायो। प्रदेश 1ले 16.5 ओभरमा विजय लक्ष्य पूरा गरेको हो। पहिलो विकेटका लागि ओपनरद्वय कप्तान रुबिना छेत्री र काजल श्रेष्ठले 53 रनको साझेदारी गर्दै शानदार जितको आधार खडा गरिन्। अन्तिम समयसम्म क्रिजमा टिकेकी कप्तान रुबिनाले अभिजित 31 रन बनाइन्। कविता जोशीको बलमा बोल्ड भएकी काजलले टिमका लागि 28 रन बनाइन्। रुबिनाले अप्सरी बेगमसँग पनि दोस्रो विकेटका लागि 33 रनको साझेदारी गरिन्। अप्सरीले पनि अभिजित 9 रन बनाइन्। सुदूरपश्चिमका लागि कविता जोशीले मात्रै 1 विकेट लिइन्। यसअघि सुदूरपश्चिमले टस जितेर पहिले ब्याटिङ गर्दै सामान्य योगफल मात्रै बनायो। 7 रनमा 3 विकेट गुमाएर धर्मरायको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट क्षतिमा 85 रन बनायो। सुदूरपश्चिमका लागि सम्झना खड्काले सर्वाधिक 27 रन बनाइन्। कप्तान ऋतु कनौजियाले 25 रन बनाइन्। त्यस्तै डल्ली भट्टले 12 रन बनाइन्। प्रदेश 1का लागि कप्तान रुबिना छेत्री, अलिसा खाडिया, सङ्गीता राई र ज्योति दनवारले समान 1 विकेट लिइन्। खेलमा प्रदेश 1की कप्तान Rubina player of the match भइन्। यस्तै विभागीय टिम एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको दोस्रो सेमिफाइनलमा लुम्बिनी प्रदेशलाई 38 रनले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। टस जितेर पहिले ब्याटिङ गर्दै एपीएफले 20 ओभरमा 3 विकेट क्षतिमा 129 रन बनायो। एपीएफका लागि रोमा थापाले अभिजित 42 रनको पारी खेलिन्। त्यस्तै ममता चौधरीले 27 रन, सीता राणा मगरले 18 रन, राजमती एरी 14 रन र ज्योतिभन्दा पाण्डेले 11 रन थपिन्। लुम्बिनीका लागि मधु डीसी, नेरी थापा र कृतिका मरासैनीले समान एक विकेट लिए। 130 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनी प्रदेशले 91 रन मात्रै बनाउन सक्यो। निर्धारित 20 ओभरमा लुम्बिनीले 5 विकेट क्षतिमा 91 रन जोडेको हो। लुम्बिनीका लागि नेरी थापाले अभिजित 38 रन बनाइन्। नितु भण्डारीले 18 रन जोडिन्। तेस्रो विकेटका लागि नेरी र नितुले 46 रनको साझेदारी समेत गरेका थिए। एपीएफका लागि रेखा रावलले 3 विकेट लिइन्। सीता राणा मगरको नाममा 1 विकेट रह्यो। खेलमा एपीएफकी Roma Thapa player of the match भइन्। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको सह आयोजनामा सञ्चालन भइरहेको प्रतियोगिताको फाइनल आइतबार हुनेछ। फाइनलमा उपाधिका लागि विभागीय टिम एपीएफ र प्रदेश 1 प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा प्रथम हुने टिमले 5 लाख, द्वितीयले 3 lakh, woman of the series 25,000, best बलरले 15,000 तथा बेस्ट ब्याट्सम्यानले 15,000, वोम्यान अफ the म्याचले 2,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि बैतडीका 28 खेलाडीको बन्द प्रशिक्षण सुरु भएको छ। बन्द प्रशिक्षणमा बोलाइएका ती खेलाडीको प्रशिक्षण मेलौली क्रिकेट मैदानमा सुरु भएको हो। प्रदेश स्तरीय छनौट प्रतियोगिताका लागि अन्तिम 14 को टोली घोषणा गर्न बन्द प्रशिक्षण राखिएको छनौट समितिका सदस्य तथा दशरथचन्द नगरपालिकाका क्रिकेट प्रशिक्षक दिपेन्द्र बोहराले जानकारी दिए। बन्द प्रशिक्षणमा 4 दिनसम्म सञ्चालन हुने जनाइएको छ। हालै देहीमाण्डोमा सम्पन्न जिल्लास्तरीय छनौट प्रतियोगितामा राम्रो प्रदर्शन गरेको आधारमा उनीहरूलाई बन्द प्रशिक्षणमा बोलाइएको थियो। अब खबर संक्षेपमा। धनगढीमा सडक सरसफाई कार्यक्रम गरिएको छ। हिजो बिहान धनगढी उपमहानगरपालिका 5मा मालिकार्जुन दार्चुला सेवा समिति र पतञ्जली योग समिति कैलालीको संयुक्त आयोजनामा सडक सरसफाई कार्यक्रम गरिएको हो। उक्त समितिहरूले सामाजिक कार्यहरू गर्दै आएको र गर्दै जाने जनाएका छन्। यस्तै सो क्षेत्रमा फोहोर नियन्त्रण गर्ने समेत योजना रहेको बताइएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 को कार्यालयमा तालाबन्दी गरिएको छ। वडा कार्यालयले विकासका क्षेत्रमा खर्च गरेको बजेटबारे विवरण सार्वजनिक गर्नुपर्ने माग राखेर स्थानीयले तालाबन्दी गरेका हुन्। बाटोघाटो, स्वास्थ्य चौकी, खेलकुद, तालिम, कोभिडका बेला बाँडिएका राहत सामग्री लगायतका बारेमा पारदर्शिता देखाउन उनीहरूले माग गरेका छन्। यस्तै केही महिना पहिले वडा कार्यालयको बजेटमा सडक पोलमा लगाइएका बत्ती बिग्रिएकामा त्यसबारे कसैले चासो नदेखाएको भन्दै स्थानीयले रोष प्रकट गरेका छन्। उनीहरूले ती बत्ती मर्मत गरिनुपर्ने र त्यसबारे विवरण सार्वजनिक गर्न माग गरेका छन्। र धार्मिक पर्यटनलाई बढावा दिनका लागि शुक्लाफाँटा नगरपालिका 7 स्थित पशुपति मन्दिर परिसरमा 25 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पशुपति सेवा समाज समितिको पहलमा मूर्ति निर्माण कार्य अगाडि बढाइएको हो। दाताको सहयोगमा मूर्ति निर्माणको कार्य भइरहेको समितिका अध्यक्ष कालुसिंह ठगुन्नाले बताए। गत भदौ 1 गतेदेखि निर्माण थालिएको सो निर्माण कार्य पूरा हुन लागेको छ। वर्षौंदेखि धार्मिक महत्व बोकेका ओझेलमा परेका क्षेत्रहरू मूर्ति निर्माणको कार्यसँगै प्रचारमा आउने स्थानीय भक्तजनको भनाइरहेको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढी विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गर्न सरकारले उदासीनता देखाएको गुनासो, सरकारले व्यवस्था गरेकाले गुहार आन्दोलन गर्ने स्थानीयको तयारी। सुदूरपश्चिम प्रदेशमा एक वर्षमा 7 अर्ब 53 करोड रुपैयाँ सहुलियतपूर्ण कर्जा वितरण, एक वर्षमा 286% सहुलियतपूर्ण कर्जामा वृद्धि भएको प्रतिवेदन सार्वजनिक। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले करार सेवामा कर्मचारी भर्ना गर्दा मनोमानी गर्दै आएको आरोप, नगरपालिका नेकपा एमालेको भर्ती केन्द्र भएको दावी, मनलाग्दी कर्मचारी भर्नाले वर्षेनी व्ययभार मात्र बढ्दै। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधिका लागि विभागीय टिम एपीएफ र प्रदेश 1 भिड्ने, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटका लागि बैतडीका खेलाडीको बन्द प्रशिक्षण सुरु।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।